नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष ध्रुव थापाले मुलुकको तल्लो तहसम्म इन्जिनियर क्षेत्रको पहुँच र भूमिका बढाउन स्थानीय तहदेखि विकास निर्माणको क्षेत्रमा इन्जिनियरको दरवन्दी कायम गर्न सक्नुपर्ने धारणा राख्नुभयो। सरकारले विकास तथा पुनर्निर्माणमा इन्जिनियर जनशक्तिलाई सदुपयोग गर्न सक्नुपर्ने बताउँदै अध्यक्ष थापाले भूकम्प पछिको पुनर्निर्माणको गति निकै ठूलो भएकाले प्रभावित क्षेत्रका जनता मर्कामा परेको बताउनुभयो।
सबैभन्दा पहिला गाउँमा प्रविधि पुग्नु पर्यो। प्रविधि भनेको अहिले के भनेदेखि भूकम्प प्रतिरोधात्मक घरहरू कसरी बनाउने र कस्ता हुन्छन् भन्ने कुरा नक्सा स्थानीय स्रोत साधन प्रयोग गरेर स्थानीय प्रकृति, सम्पदा, संस्कृति, परम्परा, मौलिकता सबै कुरालाई चाहिँ जगेर्ना हुने गरिकन नक्साहरू दिने, तर त्यो भूकम्प प्रतिरोधी नक्सा हुन पर्यो, त्यो नक्सा दिन पर्यो। त्यो नक्सा दिन सकेको छैन अहिलेसम्म यथेष्ट रूपमा। अहिलेसम्म 18-20 वटा नक्सा दिएर नेपाल सरकारले अथवा भूकम्प पुनर्निर्माण प्राधिकरणले सबै गाउँमा 5 लाख घर बनाउने चाहिँ जो गरिरहेको छ।
बुढी गण्डकी जलविद्युत आयोजना विकास समितिका अध्यक्ष डाक्टर लक्ष्मीप्रसाद देवकोटाले मुलुकबाट युवा इन्जिनियरको पलायन भएको हुँदा सरकारले युवा इन्जिनियरहरूको पलायन रोक्न विशेष कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
यो प्राकृतिक विपदबाट बच्नु चाहिँ के हो त विकासलाई अवरुद्ध हुनबाट रोक्नु हो। यी दुईटा कुरा सँगैसँगै जानको लागि एउटा पोलिसी फर्मुलेसन जरुरी हुन्छ। त्यो पोलिसी अनुसार कुनै काम गर्ने हो, त्यसको लागि चाहिँ दक्ष जनशक्तिको जरुरी हुन्छ। ती दक्ष जनशक्तिहरू बनाउनुपर्छ। भनेपछि हाम्रोमा यहाँले भने जस्तै त्यस्ता कामहरू गर्नुपर्ने थुप्रै ठाउँहरू छन्, त्यस्ता जनशक्तिहरू छन्। भनेपछि एउटा कडी जोडिरहेको छैन, त्यो कडी जोड्ने भनेको चाहिँ पोलिसीले जोड्न पर्छ।
इन्जिनियर परामर्शदात्री समाज स्क्यापका पूर्व अध्यक्ष हरिराम श्रेष्ठले सरकारले पुनर्निर्माणको काममा ढिलासुस्ती गरेको कारण प्रभावित क्षेत्रमा जनता मर्कामा परेको गुनासो गर्दै मुलुकको ग्रामीण तहसम्म इन्जिनियरिङ सेवाको पहुँच विस्तार गर्न सक्नुपर्ने बताउनुभयो।
यति धेरै यो हाम्रो प्राविधिक सेक्टरलाई समावेश गर्नु पर्थ्यो, किनभने अब 8 लाख घर सरकारी समेत प्राइभेट 5 लाख घर, फेरि विशेष गरी गाउँमा सहरमा होइन, धेरै मान्छे आफैले 20 लाखको घर बनाउन सक्ने क्षमता छैन। There are so many challenges, धेरै च्यालेन्जहरू छ हाम्रो गरिब देशको कारणले। जनता आफै सक्षम छैन। विकसित देशमा घर यो बिमा गरेको हुन्छ, बिमा कम्पनीबाट क्लेम गरेर फेरि रिकन्स्ट्रक्सन गर्छ। हाम्रो बिमाको बारेमा त यहाँ सहरमै छैन भने गाउँमा हुन सक्दैन। त्यसले गर्दाखेरि यस्तो चुनौतीहरू छ, त्यो चुनौतीलाई सामना गर्नको लागि नेपाल सरकार प्रिपेयर्ड थिएन।
सरकारले पुनर्निर्माणको कार्यमा इन्जिनियरको प्रयोग र प्रभावकारिता बढाउन सक्नुपर्नेमा इन्जिनियर तथा विज्ञहरूले जोड दिएका छन्।